नमस्कार साथीहरू, आज चाहिँ हामी सुन्दरी जलबाट चाहिँ केही समय माथि यो शिवपुरि रास्ट्रिय निकुञ्जको जङ्गलमा आइपुगेको छौँ र यहाँ आइपुग्दाखेरि चाहिँ विभिन्न हामीले चाहिँ फोहोर देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ फोहोरहरू देख्यौँ र हामीले चाहिँ यो फोहोरलाई चाहिँ व्यवस्था गर्ने निर्णय पनि गरियो र तपाईँहरूलाई चाहिँ यो भिडियो चाहिँ देखाउनको लागि मात्रै नभएर चाहिँ हामी चाहिँ यसरी यो फोहोरलाई चाहिँ केही सफा गर्ने हैसियतले चाहिँ हामी यो फोहोर सफा गर्न गइरहेको छौँ। र केही समय अगाडि चाहिँ मैले त्यो ग्राउन्डमा चाहिँ जुन चाहिँ क्रिकेट भइरहेको थियो, त्यो क्रिकेट चाहिँ सम्पन्न भइसकेपछि चाहिँ हामीले त्यहाँनिर चाहिँ सफा गर्ने एउटा निर्णय गऱ्यौँ र त्यहाँ चाहिँ हामीले विभिन्न साथीहरू मिलेर चाहिँ सफा गऱ्यौँ पनि। र मैले एउटा सानो भिडियो चाहिँ समाजको लागि चाहिँ एउटा भिडियो पोस्ट गरेको थिएँ। त्यो पोस्टमा चाहिँ कतिपयले चाहिँ राम्रो कमेन्ट पनि गर्नुभएको थियो र कतिपयले चाहिँ नराम्रो कमेन्ट पनि गर्नुभएको थियो। र राम्रो र नराम्रो कमेन्ट गर्नुभयो भनेर मेरो कुनै त्यो आपत्ति त होइन, तैपनि के भने मैले यसरी चाहिँ ठाउँ ठाउँमा पनि गर्छु, त्यो भिडियो मात्र होइन, र मैले अरू ठाउँमा पनि यसरी चाहिँ कार्य गरिरहेको छु भनेर एउटा देखाउनको लागि मात्रै हो। र तपाईँहरूलाई पनि एउटा के भन्न चाहन्छु भने यसरी विभिन्न ठाउँमा चाहिँ फोहोर नगरिदिनुहोस् न, हामीले फोहोर गऱ्यौँ र त यसरी सफा गर्नु परेको छ। यो फोहोरै नगर्ने र हामीले चाहिँ व्यवस्था गऱ्यौँ भने त हामीले सफा गर्नै पर्दैन नि। हामी सधैँभरि यहाँ आइरहेर सफा गर्ने पनि होइन कि हामी जुन ठाउँमा पुग्छौँ, जहाँ रहन्छौँ, हामीले त्यो ठाउँमा फोहोर नगर्ने र फोहोर रहेछ भने पनि हामीले एउटा चेतनाको लागि भए पनि सफा गर्ने हो। र हामीले चाहिँ यता दिएर देख्न सक्नुहुन्छ यो फोहोरहरू छ, यता पनि फोहोरहरू देख्न सक्नुहुन्छ। हामीले चाहिँ अहिले चाहिँ फोहोर सफा गर्न गइरहेको छौँ र फोहोर यो सफा गरिसकेपछि कस्तो हुन्छ र यहाँ चाहिँ हामीले कसरी फोहोर सफा गर्दो रहेछौँ यो भिडियो हेर्दै गर्नुहोला। र हामीले सकेसम्म भिडियो बनाउँछौँ र यो सफा भइसके पनि पछि नै तपाईँहरूले चाहिँ देखाउनेछौँ हामीले लास्टसम्म गऱ्यौँ कि गरेनौँ भनेर है त। देख्न सक्नुहुन्छ है, हामीले चाहिँ अब चाहिँ फोहोर चाहिँ सफा गर्न लाग्यौँ। तपाईँहरूले चाहिँ फेरि देखाउनको लागि मात्र भनेर चाहिँ नभन्नु होला कि होइन, हामीलाई पनि घिन लाग्छ तपाईँहरूले फोहोर गर्नुभयो भने हामीलाई पनि घिन लाग्छ होइन, हामी पनि त सफा भएर बस्न मन लाग्छ, तर हामीले चाहिँ सबै कुराहरू चाहिँ सफा गर्नुपर्छ र फोहोर गर्नु हुँदैन भन्ने एउटा हैसियतले चाहिँ हामीले यो गर्दैछौँ है त। हामी चाहिँ यहाँनिर चाहिँ सफा गर्छौँ होइन, देख्न सक्नुहुन्छ फोहोरहरू चाहिँ यसरी चाहिँ राखिएको छ। जे होस् होइन, अब खाजाको लागि चाहिँ यस्तो यस्तो होइन लिएर आउनुहुन्छ, तर जहाँ पाए त्यहीँ फालिदिनुहुन्छ कि। यसरी चाहिँ कसैले पनि फोहोरहरू नफालिदिउँ। यो राष्ट्रिय संरक्षित क्षेत्र भनेको हाम्रो सबैको चाहिँ एउटा साझा फुलबारी हो, हाम्रो साझा सम्पत्ति हो। सबैजनाले संरक्षण गर्नको लागि चाहिँ हामी तत्पर हुनुपर्छ। साथीहरू, अघि कस्तो थियो र अहिले कस्तो भयो देख्न सक्नुहुन्छ होइन। तपाईँहरूलाई चाहिँ हामीले एउटा देखाउनको लागि मात्र नभएर चाहिँ होइन, हामीले पनि सकेको काम त देशको लागि त केही गर्न सकिन्छ नि भनेर मात्र यसो गरिरहेको छौँ कि। मैले गर्न सक्छु, हजुरहरूले गर्न सक्नुहुन्छ, सबैजनाले गर्न सक्नुहुन्छ कि। यस्तो कार्यहरू चाहिँ हेर्न सक्नुहुन्छ होइन। अहिले कति राम्रो भयो त, अघि सबै होइन सबैतिर फोहोरै फोहोर थियो, अहिले हामीले यत्रो फोहोरहरू टिप्यौँ होइन। यहाँनिर चाहिँ अब मान्छेहरू पनि टक्क आएर चाहिँ यहाँ बस्न सक्छ कि, हो कि होइन भन्नु न आफै। सो गाइज, आजको भिडियो कस्तो लाग्यो होइन, मन परे एक लाइक एक सब्सक्राइब गर्न नभुल्नु होला है त। धन्यवाद।